Welcome to my dear student in my YouTube channel AP Shortcut and Tricks र म हुँ तपाईहरूको प्यारो अमरदीप सर। आज हामी मल्टिप्लिकेसनको टेक्निकको बारेमा कुरा गर्छौँ, मल्टिप्लिकेसनको ट्रिक्सको बारेमा कुरा गर्छौँ, कसरी हामी मल्टिप्लाई गर्न सक्छौँ बिना क्यालकुलेटरको, फ्यु सेकेन्डमै कसरी क्यालकुलेसन गर्न मिल्छ र पर्फेक्ट स्टाइलबाट। हामी योभन्दा पहिला सिकिसकेको छौँ स्क्वायर कसरी गर्ने, ठिक छ। त्यसैको सिलसिलामा त्यसैसँग रिलेटेड हामी मल्टिप्लाईको कुरा गर्छौँ। यसबाट सबै आउँछ, मल्टिप्लाई, स्क्वायर, क्युब सबै हामी निकाल्न सक्छौँ। जस्तो सुकै पनि मल्टिप्लिकेसन त मल्टिप्लिकेसन नै हो, जसकारण पोइन्टबाट मल्टिप्लिकेसन होस्, स्क्वायर होस्, क्युब होस्, सब हामी एउटै टेक्निकबाट मजाले सल्भ गर्न सक्छौँ, ठिक छ। अब तिमीले डिफ्रेन्ट टेक्निक जुन गरेछौ त्यो टेक्निकसँग मेरो कुनै लेनदेन छैन। मैले सिकाउने टेक्निकबाट हामी कसरी सल्भ गर्न सक्छौँ। स्क्वायरवाला पार्ट मैले गरिसकेको थिएँ, त्यसकारण स्क्वायरवाला पार्ट फेरि मलाई गर्न जरुरी छैन है। मल्टिप्लिकेसनको टेक्निक म सिकाउँछु। जस्तै हामीलाई मल्टिप्लाई गर्नु छ, यहाँ छ 1 2 3 इन्टु हामीलाई मल्टिप्लाई गर्नु छ 2 3 7, ठिक छ। यसको मल्टिप्लाई गर्नु छ, हामी मजाले गर्न सक्छौँ, केही गर्न जरुरी छैन। हामी के गरौँ, अस्तिकै स्टाइलबाट गरौँ, 1 2 3 यहाँ लेखिराखौँ, फेरि यहाँ लेखौँ हामी 2 3 7, यस्तो गरी जसलाई जता राखे पनि केही फरक पर्नेवाला छैन, ठिक छ। अब यो तीनटा अङ्क भएको कारणले पहिला तीनटा कलम बनाइहाल, ठिक छ। यो कलममा लिएर जुन छ नि कलमभन्दा माथि राख्नु, यो पनि तीनटा छ त्यसकारण तीनटा यहाँ रो बनाऊ र यस्तो गरी जुन छ नि हामी बक्स जस्तो एउटा बनाइहालौँ, ठिक छ। पहिलाकै जस्तै स्क्वायरमा गरेको थियो है, जसले जुन छ नि पहिलाको जुन छ नि भिडियो हेरेको छैन त्यो भिडियो मजाले हेर्न सकिन्छ है, युट्युबमा टाइप गरेर है ट्रिक्स फर स्क्वायर गरेर मजाले गर्न सकिन्छ है, बाई अमरदीप सर भनेर खोज्दाखेरि मजाले देखिन्छ है, ठिक छ। त मैले के भने यहाँ जुन छ नि यसलाई कसरी गर्न सक्छु, अब यसलाई मल्टिप्लाई गरौँ, 1 र 2 मल्टिप्लाई गर्छौँ भने 2 हुन्छ, त हामी लेख्ने 0 2 हो, यस्तो गरी लेख्छौँ। 2 र 2 मल्टिप्लाई गर्छौँ भने 4 हुन्छ, यसलाई लेख्ने 0 4 हो। यस्तै गरी 2 र 6 मल्टिप्लाई गर्छौँ भने हामी यसलाई कसरी लेख्छौँ, 0 के 6। राम्रोसँग विचार, यसमा मिस्टेक गर्ने होइन, ठिक छ है। 2 र 1 है 2 भयो त 0 2, 2 र 2 4 त 0 4, 2 र 3 6 त 0 6। अब यसलाई मल्टिप्लाई गरौँ, त यसलाई हामी मल्टिप्लाई गर्छौँ भने जुन छ नि हामी के गर्न सक्छौँ, 1 र 3 मल्टिप्लाई गर्यो भने 3 नै हुन्छ त 0 3, 3 र 2 लाई मल्टिप्लाई गर्छौँ भने 6 हुन्छ त 0 6, 3 र 3 मल्टिप्लाई गर्छौँ भने 9 हुन्छ त 0 9। अब यसलाई मल्टिप्लाई, यो ठिक छ, यो 3 ठिक छ, 6 र 9 ठिक छ। अब यसलाई मल्टिप्लाई गरौँ, 7 र 1 मल्टिप्लाई गरौँ 0 7, यस्तै गरी 7 र 2 मल्टिप्लाई गरौँ है हाम्रो कति हुन्छ 14 त 1 4, 7 र जुन छ नि 3 मल्टिप्लाई गर्छौँ भने हामी कति हुन्छ भन 21 त 2 1, ठिक छ, ठिक छ। त यो भयो, यो र यो मल्टिप्लाई 7 भयो, यो र यो मल्टिप्लाई 14 भयो त 1 4, यो र यो मल्टिप्लाई भयो कति भयो फटाफट 21 त 21 2 1, यस्तो गरी मजाले। अब यसलाई यस्तो गरी डायगोनली जोडिदियो पहिलाको स्टाइल जस्तो हो त 1 भयो। यस्तै गरी जुन छ नि हामी यहाँ 1 भयो, 9 र 2 मल्टिप्लाई हुन्छ 11, 11 मा 4 जोडेपछि हाम्रो 15 हुन्छ, 5 लेखौँ। यस्तै गरी 6 र 6 जोड्छौँ भने हाम्रो कति हुन जान्छ भनौँ फटाफट है। पहिला चाहिँ हाम्रो हातमा 1 आएको थियो, 1 रिमाइनिङ रहेको थियो, त्यसलाई यहाँ जोडिदियो। 6 र 1 कति हुन्छ 7, 7 र 6 जोडेपछि 13, 13 मा 1 जोडेपछि कति हुन्छ 14, र 14 मा 7 जोडेपछि 21 हुन्छ, हातमा 2 आयो त 2 यहाँ जोड्यो। 4 र 2 जोड्छौँ भने हाम्रो कति हुन्छ 6, 6 मा 3 जोडेपछि कति हुन्छ 9, त 9 यहाँ लेखिराखौँ। यहाँ जुन चाहिँ हातमा छैन त्यसकारण यहाँ कति हुन्छ 2 को 2, यही त हाम्रो एन्सर, this is answer, ठिक छ। अब तिमी यसलाई यस्तो गरी मल्टिप्लाई गरेर जुन छ नि यस्तो गरी तिम्रो जुन लेख्ने चलन थियो 1 2 3 2 3 7 यस्तो गरी मल्टिप्लाई गरेर जोड्दै गर्दाखेरि योभन्दा धेरै गुणा सजिलो यसमा हुन्छ र इररको पनि पोसिबिलिटी हुँदैन र फटाफट मजाले हामी के गर्न सक्छौँ क्यालकुलेसन यसबाट गर्न सक्छौँ। जुन पनि नम्बर हो, जस्तो पनि नम्बर होस्, मतलबको विषय छैन, तिमीले मजाले गर्न सक्छौ, ठिक छ। जस्तै हेरौँ हामीलाई मल्टिप्लाई गर्नु छ 3 7 है 9 इन्टु हामीलाई जुन छ नि मल्टिप्लाई गर्नु छ, यहाँ मानौ हाम्रो छ जुन छ नि 23 सपोज गर, यसले यस्तो लिएर मल्टिप्लाई गर्नु छ, सेम कहानी त्यही हो। हामी यसलाई 3 7 9 गर्छौँ है र यहाँ जुन छ नि हामी 2 3 गर्छौँ, मजाले गरौँ है। यस्तो गरी तीनटा बक्सा बनाएर राखिदिउँ यहाँ है, तीनटा जुन छ नि कलम बनाऊ र यहाँ दुईटा जुन छ नि रो बनाऊ। किन दुईटा रो? किनकि तलतिर दुईटा मात्र छ। तिमी जता जसलाई लिए पनि केही फरक पर्नेवाला छैन, मैले भनिसकेको छु। यस्तो गरी लेख्न सजिलो भएर म यस्तो गरी लेखेको है। 2 र 3 मल्टिप्लाई गर्छु कति हुन्छ 6, त म यहाँ 0 6 लेखेँ। 2 र 7 मल्टिप्लाई गर्छु भने 14 हुन्छ, त यहाँ म 1 4 लेखेँ। 2 र 9 मल्टिप्लाई गर्छु भने 18 हुन्छ, त यहाँ मैले 1 8 लेखेँ, ठिक छ।
यस्तै गरी जुन छ नि यहाँ 3 र 3 मल्टिप्लाई गर्छौँ 9 हुन्छ, त म 0 9 लेखेँ। यस्तै गरी 3 र 7 मल्टिप्लाई गर्छौँ भने तिम्रो कति हुन जान्छ भन? 21, त यहाँ म 2 1 लेखेँ। यस्तै गरी जुन छ नि 3 र 9 मल्टिप्लाई गर्यो भने तिम्रो कति हुन जान्छ भन फटाफट? 27, त 2 7। यो मिस्टेक हुनु भएन, यो भयो भने काम फिनिस हुन्छ। र यो ठिक छ, 6 0 6, यो 14 ठिक छ, यो 18 ठिक छ, यो 9 ठिक छ, र यो हाम्रो कति 2 र 3 मल्टी 21 ठिक छ, ठिक छ है। अब यस्तो गरी यसलाई जोडो, डायगोनली जोड्ने, त यो हाम्रो 7 भयो र 8 मा 2 जोडेपछि 10 हुन्छ, 10 मा 1 जोडेपछि 11 हुन्छ, हातमा 1 आयो, 1 1 2 हो, 4 2 हाम्रो 6 हुन्छ, त यहाँ हामी 6, 6 मा 2 जोडेपछि कति हुन्छ 8, र 8 मा हाम्रो 9 जोडेपछि कति हुन जान्छ भन फटाफट। 8 मा हामी 9 जोडौँ त 8 मा 9 जोड्छौँ भने कति 17, ठिक छ। र जुन छ नि हातमा 1 आयो, 1 1 2, 2 मा 6 जोडेपछि 8, 8 हो हाम्रो एन्सर। तिमी राम्रोसँग फेरि यसमा गडबड भयो भने गडबड भइहाल्छ। र 7 को 7 8 2 10, 10 मा 1 जोडेपछि 11, र यहाँ जुन छ नि हाम्रो 1 1 कति 2, 2 मा 4 जोडेपछि हाम्रो कति भयो 6, र 6 मा जुन छ नि हामी 2 जोडेपछि कति हुन्छ 8, 8 मा जुन छ नि 9 जोडेपछि 17 हो, ठिक छ। बुझिरहेछौ न? यताबाट गरे पनि हुन्छ, अनि यहाँ जोडेर 10 12 14, सरी 12 मा 4 जोडेपछि 16 अनि 17, ठिक छ। हातमा 1 आयो त 1 आयो भने 1 1 2, ठिक छ। ल यो हाम्रो एन्सर हो। मजाले गर्न सक्छौ, जस्तो सुकै पनि गर्न मिल्छ है। यो जरुरी छैन कि यसको गर्ने यसको नगर्ने, यो जरुरी छैन, जसको पनि मजाले गर्न मिल्छ, ठिक छ। यसमा कुनै डर छैन, सबैजना गर्न सक्छौ। मानौ तिमीलाई जुन छ नि यहाँ पोइन्टवाला छ, जस्तो जति ठुलो नम्बर भए पनि केही फरक पर्दैन, मैले पनि यसलाई उल्टा लेखे पनि केही फरक पर्नेवाला छैन, मजाले क्यालकुलेसन हुन्छ। यदि तिमीलाई पोइन्ट यहाँ दिएको छ, सपोज गर यहाँ पोइन्ट छ र यहाँ पोइन्ट छ, मैले मानेको है, सपोज गर यदि यहाँ पनि पोइन्ट दिएको छ र यहाँ पनि पोइन्ट दिएछ भने हेर पोइन्ट यतातिर, पोइन्टको यतातिर कतिवटा अङ्क छ त्यो गन्ने, त एउटा अङ्क छ र एउटा अङ्क छ, दुईटा अङ्क यहाँ छ र एउटा अङ्क यहाँ छ, तिनवटा अङ्क छ। त तिमीलाई यताबाट तिनवटा नम्बर गनेर त्यसपछि पोइन्ट राखिदिनु पर्यो, एउटा दुईटा तिनवटा, त तिनवटा अङ्क गनियो, यहाँ पोइन्ट राख्नु सक्यो, काम खलास। यस्तै गरी सेम कहानी यसमा पनि यदि तिमीलाई पोइन्ट दिएको छ बाई the way है, यहाँ तिमीलाई एउटा पोइन्ट दिएको थियो र एउटा पोइन्ट यहाँ दिएको थियो, सपोज गरेको मैले, ठिक छ, बुझेको मेरो कुरा। अब यही क्यालकुलेसन गर्ने सेम कहानी यस्तै नै हो, पोइन्ट दुईटा अङ्क यहाँ छ, दुईटा अङ्क यहाँ छ, चारवटा, त टोटल चारवटा अङ्क गर्नु, त यहाँ चारवटा अङ्क हामी गनेपछि यहाँ कति हुन्छ 1 2 3 4, 4 अङ्क पछि यहाँ पोइन्ट राखिदिने, सक्यो, हाम्रो काम फिनिस। बुझिरहेछु मेरो कुरा? त यसरी तिमीहरू मल्टिप्लाई गर्न सक्छौ मजाले है। अब यही टेक्निकबाट म तिमीलाई सिकाइदिन्छु कि यसबाट हामी क्युब कसरी निकाल्छौँ। स्क्वायर पनि यही टेक्निकबाट मजाले आउँछ, किनकि स्क्वायरको बारेमा जसले देखेको छैन त्यो पहिलाको भिडियो हेर्दा हुन्छ, त्यसमा अलिकति डिटेलमा गरेको छु, टेक्निक यही नै छ है। स्क्वायरको बारेमा निकाले पनि केही फरक पर्नेवाला छैन, स्क्वायर र क्युब सँगसँगै आइहाल्छ, जसकारण मैले एउटा क्युबको सिकाइदिन्छु, स्क्वायर त्यसैमा आइहाल्छ, ठिक छ। ल सपोज गरौँ हामीलाई यहाँ निकाल्नु छ, एउटा क्युबवाला लिए, क्युबवाला लिएपछि स्क्वायरवाला त्यसैमा आउँछ है, जसकारण मैले एउटा क्युबवाला लिइरहेको छु। कसैको कुनैको ल्याऊ के फरक पर्छ। जस्तै 25 को हामीलाई क्युब गर्नु छ, त 25 को स्क्वायरसम्म त सबैले मजाले निकाल्न सक्छौँ है। 25 को स्क्वायर सायद 25 भने 27 नै ल्याउँ न, 27 नै ल्याउँ, किनकि 25 को हामी अस्ति गरेको थियौँ, 27 को यहाँ ल्याउँ। यदि 27 को लिन्छौँ भने कहानी पनि फेरि सेम हुन्छ, 27 यहाँ 27 यहाँ 27, ठिक छ। त यहाँ दुईटा हामी कलम बनाऊ र यहाँ दुईटा हामी रो बनाऊ र यसलाई यस्तो गरी बक्स बनाएर राखौँ, ठिक छ। दुईटा अङ्क छ, दुईटा कलम, तल यता पनि दुईटा अङ्क, जस कारण यस्तो, किन यसको मतलब त तिम्रो यो हो नि, 27 को स्क्वायर भन इन्टु 27 भन, या तिमी यस्तो यसलाई लेख्न सक्छौ 27 इन्टु 27 इन्टु 27, मल्टिप्लाई जस्तै त हो, ठिक छ। त मैले भने यस्तोलाई पहिले यतिको पार्ट गरौँ, त यतिको पार्ट गर्छौँ भने 2 2 जा कति हुन्छ 4, त 0 4 यस्तो लेख्न मिल्छ। यसलाई यसलाई मल्टिप्लाई गर्छौँ भने हुन्छ कति हाम्रो भन फटाफट 14, त 1 र 4 लेख्न मिल्छ। यसलाई यसलाई मल्टिप्लाई गर्छौँ भने कति हुन जान्छ भन फटाफट 7 र 2 मल्टिप्लाई गर्छौँ भने हाम्रो 14 हुन्छ, त 1 र 4 लेख। 7 र 7 मल्टिप्लाई गर्छौँ भने कति हुन्छ भन फटाफट 49, त 49 लेख, लेखिदिएँ। अब यो ठिक हुनु पर्यो है, 4 14 ठिक छ, ठिक छ, ठिक छ है। त यो 9 भयो, डायगोनली जोड 4 4 4 है, त 4 4 8 4 कति 12, ठिक छ। र यो जोड हातमा 1 आयो त 2 भयो, 4 2 कति 6, 6 8 कति 7।
यो भयो हाम्रो 7 2 9। This is the square भयो। यो एक किसिमले के भयो, यो 27 को स्क्वायरको हाम्रो यो आयो, ठिक छ। 27 को स्क्वायर आइसक्यो। स्क्वायर तिमी कसरी निकाल्ने यसबाट पनि सिकिहाल्यौ। अब हामीलाई निकाल्नु त के छ, एक्चुअली क्युब निकाल्नु छ त 7 2 9। अरे अब 7 2 9 हाम्रो आएछ, यो 7 2 9 लाई फेरि 27 ले मल्टिप्लाई गरौँ र 2 7 गरौँ, पहिलाकै कहानी गरौँ है। त यस्तो गरी तिमी पहिला बक्सा बनाइहाले, अलिकति म ठुलो लेखिदिन्छु किनकि कसै कसैलाई समस्या हुन्छ है, ठिक छ। त 7 2 9, ठिक छ। त यहाँ मैले भने यहाँ बक्सा बनाऊ, यहाँ तिमीलाई 27 छ त 27 लेख, एउटा दुईटा तिनटा है, मतलब तीनटा कलम बनाउने र रो चाहिँ दुईटा मात्र बनाउने किनकि दुईटा अङ्क मात्र यता छ, ठिक छ। अब यसलाई मल्टिप्लाई गरौँ, 2 र 7 मल्टिप्लाई गर्छौँ भने 14 हुन्छ त हामी 1 4 भन्छौँ। 2 र 2 मल्टिप्लाई गर्छौँ भने हाम्रो कति हुन्छ भन फटाफट है, 4 हुन्छ त 0 4 लेख्न सक्छौँ। 2 र 9 मल्टिप्लाई गर्छौँ भने 18 हुन्छ, 1 8 लेख। 7 7 मल्टिप्लाई गर्छौँ भने 49 हुन्छ, 4 9 लेख। 7 र 2 मल्टिप्लाई गर्छौँ भने 14 हुन्छ, 1 4 लेख। 7 र 9 मल्टिप्लाई गर्छौँ भने कति हुन्छ भन फटाफट है, 63, 63 लेख। ठिक छ, बुझिरहेछु मेरो कुरा? केही गाह्रो छ भने मजाले तिमीहरू भन्न सक्छौ भनेर है। मैले भन्न खोजेको चिज सबैजना मजाले, यो चाहिँ रङ हुनु भएन। हेर, 2 र मल्टिप्लाई गरेर 14 भयो, 2 र 2 गर्यो 4 भयो, 2 र 9 गर्यो 18 भयो, 1 8 लेख्यो, 7 7 49 ठिक छ है, 7 2 14 ठिक छ, 1 4 7 9 कति हुन्छ, 9 मतलब 7 9 जा भनौँ आ 9 7 जा भनौँ, कुरा एउटै हुन्छ, ठिक छ। ल अब यस्तो गरी जोडिदियो त यो हाम्रो 3 भयो र यसमा जुन छ नि अब जोडो 8 मा 6 जोडेपछि 14, 14 मा 4 जोडेपछि 18 त 8 लेख, हातमा 1 आयो, 1 1 2 भयो, 2 मा 4 जोडेपछि हाम्रो कति हुन्छ 6, 6 मा 1 जोडेपछि 7, 7 मा 9 जोडेपछि हाम्रो कति हुन जान्छ 16, 6 लेख, ठिक छ। हातमा 1 आयो, 4 8 5 जुन छ नि 4 र 1 कति भयो हाम्रो 5, 5 मा 4 जोडेपछि हाम्रो कति हुन्छ 9 र यो कति भयो 1। मतलब यस्तो गरी डायगोनली जोडेछु, बुझिरहेछु मैले कुरा। त मैले यहाँ 3 को 3 नै भयो र यहाँ तिमी हेर 8 6 र 4 हामीले जोड्दाखेरि कति हुन्छ है, 8 6 जोडियो हाम्रो कति भयो 14 मा 4 18 भयो, 1 जुन छ नि हातमा छ र यहाँ पनि 1 भयो, 2 6 4 जोडेपछि 6 भयो, 7 भयो, 9 जोड्यो है, 9 जोडेपछि हाम्रो कति 16 भयो, हातमा 1 आयो, 4 4 8 1 9 भयो, ठिक छ, र 1 1 मजाले एन्सर। हाम्रो जुन छ नि एन्सर यो आयो, मतलब यो कसको स्क्वायर हो भन फटाफट, 27 को क्युब हो यो, एक्चुअली 27 को के क्युब, ठिक छ। यसरी मजाले तिमीहरू के गर्न सक्छौ, क्युब पनि निकाल्न सक्छौ, जुन नम्बर जस्तो सुकै नम्बर भए पनि मतलबको विषय छैन। मानौ यसैमा तिमीलाई 2.7 को क्युब निकाल्नु थियो, यो त मैले गरिदिएँ, यसैमा पोइन्टवाला पनि यसैमा बुझाइदिन्छु। यदि तिमीलाई 2.7 को गर्नु थियो त 2.7 को गर्नु थियो भने यसको मतलब त यस्तै हो नि त है, यसको मतलब यो हो, सबै ठाउँमा यस्तो गरेर यस्तो गरी हामी पोइन्ट राख्न सक्छौँ। त तिम्रो काम के थियो त्यतिखेर हेर त है, एउटा अङ्क, दुईटा अङ्क, तीनटा अङ्क, ठिक छ। यो नम्बर जुन छ नि गन्ने हो नि हामी है, ला यो जुन पोइन्ट पछाडिवाला जुन छ नि यतातिरवाला गन, जहाँ कतिवटा आउँछ, एउटा दुईटा तीनटा छ, तीनटा गन। अब पोइन्ट राख्ने बेला यताबाट गनौँ 1 2 3, 1 2 3 पछि यतातिर जुन छ नि हामी पोइन्ट राख्ने काम खल्लास, पोइन्टवाला केस पनि तिम्रो भयो। तिमी जसको निकाल्न जुनको निकाल क्युब मल्टिप्लिकेसन मजाले आउँछ, जसकारण मलाई लाग्दैन कि अब मलाई अर्को पनि इक्जाम्पल दिएर बुझाउनु छ। यदि तिमीले सबै काम सही गरेछौ भने 100% मिल्छ भने ढुक्क भएर निश्चित भएर बस, जसको फ्र्याक्सन होस्, 0 होस्, 0 होस्, मतलबको विषय छैन। एउटा अझ के फरक पर्छ, मेरो के जान्छ है, जसको जुन लिए पनि केही फरक पर्दैन। जस्तै हामीलाई जुन छ नि 105 कै लिनु छ, 105 को क्युब गर्नु छ। 105 को क्युब गर्नले 105 को हामी स्क्वायर गर्ने जस्तै जुन छ नि गरौँ, ठिक छ है। 100 105 भयो, एउटा 0 वाला लिएको थिएँ त्यसैले यहाँ 0 वाला लिएको, यहाँ पनि 105 लियो, ठिक छ। यस्तो गरी मजाले गरौँ। तीनटा हामी जुन छ नि के बनाइसक्यौँ, 1 2 3 वटा कलम बनायो, रो पनि तीनटा बनाउनु पर्ने यहाँ हुन्छ, ठिक छ। ल अब यसलाई गरौँ यस्तो गरी डायगोनली जोड्छौँ भने यहाँ कति हुन्छ, मल्टिप्लाई गर 0 1, यो कति भयो भन फटाफट 0 0, यो कति हाम्रो भन है ठक 5 त 0 5।
यहाँ गरौँ, यसलाई गर्छौँ भने यो कति हुन्छ? 0 1, मतलब 1 हुन्छ, सरी 0 ले मल्टिप्लाई भए सबै 0, त्यसमा त केही सोच्नै परेन, 0 0। यसपछि 5 ले मल्टिप्लाई गरौँ, 5 ले मल्टिप्लाई गर्छौँ भने 5 नै हुन्छ, 0 5। र यसलाई मल्टिप्लाई गर्छौँ, हो कि होइन? 0 0 है। यसलाई मल्टिप्लाई गर 25 2 5, ठिक छ। 1 ले मल्टिप्लाई गर्छु र 1 भयो, 0 0 5 भयो, 0 सबै 0, ठिक छ। 5 ले मल्टिप्लाई गर्छु, यहाँ जुन छ नि 5 भयो, यो 0, यो 25, ठिक छ। जोडौँ त यो 5 भयो, यो कति भयो? 2 भयो, यहाँ 5 छ र यहाँ 5 छ, 5 5 कति? 10, ठिक छ। र यहाँ हाम्रो कति छ? 0 0, यो 1 आयो यता आयो र यहाँ कति छ? 1, ठिक छ। यो एक्चुअली हाम्रो 105 को स्क्वायर भयो, तर हामीलाई क्युब निकाल्नु छ त हामी लेख्छौँ 1 1 0 2 5 र यता लेख्छौँ 1 0 5। मजाले निकाल फटाफट, फास्ट एन्ड फास्ट तिमी क्यालकुलेसन गर्न सक्छौ, मजाले गर्न सक्छौ, ठिक छ है। ल अब सेम माथिकै कहानी हामी दोहोऱ्याइदिन सक्छौँ है। यहाँ जस्ताको त्यस्तै हुन्छ, 0 1 0 1 0 0 0 2 0 5, किन 1 ले मल्टिप्लाई छ, यो जस्ताको त्यस्तै हो। अब यो 0 ले मल्टिप्लाई गरेछ, सबै ठाउँमा 0 0 नै हुन्छ, त 0 0 नै राखिदियो, सब ठाउँमा मैले 0 0 राखिदियो। 5 ले मल्टिप्लाई गरेछ त है 1 5 मल्टिप्लाई गरौँ 0 5 1 5 0 5 है, 0 0 यहाँ, ठिक छ। यहाँ 5 र 2 कति? 10, त 1 0 10 है, ठिक छ। यहाँ 5 र 5 कति? 25। यदि यो ठिक छ भने हामीले गरेको सही हुन्छ, यो ठिक छैन भने हामीले गरेको सही हुँदैन, ठिक छ। त यहाँ मेरो विचारमा सही हुनुपर्छ, यो त जस्ताको त्यस्तै भयो, यो 0 0 नै भयो, यसमा 5 भयो, 5 भयो, 0 0 10 भयो, 20, ठिक छ। अब हेर यो 5 को 5 भयो, यो हाम्रो 2 भयो, यो हाम्रो जुन छ नि 5 र 1 कति हुन्छ? 6, 5 1 कति? 6। यस्तै गरी 2 र 5 कति? 7, त 7 भयो। यो 0 0 छ यहाँसम्म, यहाँ 5 छ त यहाँ 5 भयो। यो जुन छ नि हाम्रो के छ? 1 छ त यहाँ 1 भयो, यो यहाँ 1 छ 1 भयो। क्यालकुलेटर निचारेर मजाले गर्न सक्छु है। मतलब के यहाँ डाइरेक्टली जोडेको 5, यो 2, यो जुन छ नि 6, यो 2 र 5 कति? 7, यो जुन छ नि 0 र 5 सबै 5 भयो, यहाँ 1 भयो, 1 भयो। त यो हाम्रो एन्सर भयो। मतलब के 105 को क्युबको एन्सर हाम्रो यो भयो, ठिक छ। यसरी मजाले निकाल्न सक्छौ, जुन पनि मल्टिप्लिकेसन होस्, स्क्वायर होस्, मतलबको विषय छैन। यसैमा पोइन्टवाला आयो भने पोइन्टवाला पनि गर्न सक्छौ। यस्तो गरी मल्टिप्लिकेसनको लागि जस्तो सुकै कन्डिसन भए पनि हामी मजाले मल्टिप्लाई गरेर जुन छ निकाल्न सक्छौँ र मल्टिप्लिकेसन यो टेक्निक एप्लाई गर्छौँ भने इररको कुनै पोसिबिलिटी हुँदैन, टाइम पनि कम लाग्छ र पर्फेक्ट स्टाइल हो, कुनै पनि हालतमा इररको कुनै चान्स छैन। जसकारण यदि यो प्र्याक्टिस भयो भने त जुन छ नि सेकेन्डमै आउँछ है। त्यसकारण सकेसम्म यसबाट ट्राई गर्दाखेरि जुन छ नि यो पर्फेक्ट मास्टर टेक्निक मेरो हो, जसबाट सबैले मल्टिप्लिकेसन इजिली गर्न सक्छौँ। जस्तो सुकै मल्टिप्लिकेसन, जुन फ्र्याक्सनवाला मल्टिप्लिकेसन आए पनि फरक पर्नेवाला छैन। त आशा छ सबैजना यो मल्टिप्लिकेसनवाला टेक्निक सिकिसकेको होला र सबैलाई राम्रो लागेको होला। यदि तपाईँहरूलाई राम्रो लागेछ भने भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियो के को चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामी त्यसैसँग रिलेटेड भिडियो अर्को बनाउँछौँ है। र आजलाई सबैलाई मेरो तर्फबाट धन्यवाद।